हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा आजको यस कार्यक्रम सञ्चालकको रूपमा एवं ज्योतिष्मती विद्यापीठ लमहीको भाइस प्रिन्सिपलको रूपमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। निर्धारित समयभन्दा केही ढिला कार्यक्रम सुरु हुन गएको छ, त्यसको लागि क्षमा पनि चाहन्छु। र अब हामी कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई औपचारिकता दिन गइरहेका छौँ। र सर्वप्रथम म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गरिदिनको लागि आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष श्री बसन्तराज अधिकारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रमको चासोको रूपमा रहनुभएका हाम्रो यस वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम 2075 का आकर्षणका व्यक्तित्व, कार्यक्रमका प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालय बेलझुन्डी दाङका उपकुलपति प्रोफेसर डाक्टर श्री पूर्ण प्रसाद कोइरालाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। का प्रमुख श्री कुलबहादुर केसीज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रमको अर्को विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म प्याप्सन धामका अध्यक्ष श्री रेशम बहादुर बुढाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँ अझै आइपुग्नु भएको छैन। यसै गरी लमही नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री भीमबहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लमही नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष श्री गणेशमान चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै पाल्नुहुने वडा प्रहरी कार्यालय लमहीका प्रमुख अरुण कुमार सिंह अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म पाल्नुभएका विभिन्न विद्यालयका प्रिन्सिपल अथवा प्रतिनिधिज्यूहरू, बेबी क्यासल लमहीका प्रिन्सिपल अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुड लाइफ प्राइमेरी स्कुलका प्रिन्सिपल अथवा प्रतिनिधिज्यू आउनुभएको छ भनेदेखि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी साधना स्कुल लमहीका प्रिन्सिपल अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देउखुरी पब्लिक स्कुलका प्रिन्सिपल अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जयेन्द्र नमुना इङ्ग्लिस स्कुलका प्रिन्सिपल अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रिन्स मोडेल इङ्ग्लिस स्कुल लमहीका प्रिन्सिपल अथवा प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै यस ज्योतिष्मती विद्यापीठद्वारा विभूषित हुनुभएका, ज्योतिष्मती सामाजिक सम्मानबाट विभूषित हुनुभएका सामाजिक सम्मान 2074बाट विभूषित हुनुभएका वरिष्ठ पत्रकार श्री केपी घिमिरेज्यू यहाँ आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण सँगसँगै ब्याज वितरण गरिदिनको लागि पनि म सम्बन्धित म्याडमहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको सुरुवातदेखि नै यहाँ पाल्नुभएका रोजी बस इङ्ग्लिस स्कुलका प्रिन्सिपल श्री राजु यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सनलाइट इङ्ग्लिस स्कुलका प्रिन्सिपल अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदर्श माध्यमिक विद्यालय देउपुरका प्राचार्य अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी खिमबहादुर शाह मावि कोलहीका प्राचार्य अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस ज्योतिष्मती विद्यापीठ लमही दाङलाई आफ्नो क्षेत्रबाट अमूल्य सहयोग पुर्याउनुभएका ब्याङ्क म्यानेजर अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी Tiny Tots Secondary School लमहीका principal अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत, धन्यवाद। यसै गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय लमहीका प्रमुख अथवा प्रतिनिधि सायद आइपुग्नु भएको छ प्रकाश राणाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश राणाज्यू, धन्यवाद। यसै गरी सत्यसाई सेवा केन्द्र लमहीका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिड अस्पताल लमहीका प्रतिनिधि प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी देउखुरी बहुमुखी क्याम्पस लमहीका क्याम्पस प्रमुख श्री शेरबहादुर गिरीज्यू यदि आउनुभएको छ अथवा प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्णिम देउखुरी क्याम्पस लमहीका प्रमुख क्याम्पस प्रमुख श्री जीवराज आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एवं बुद्धिजीवी जागेश्वर शर्मा घिमिरेलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शैक्षिक क्षेत्रमा लामो अनुभव बटुल्नुभएका र धेरै योगदान गर्नुभएका श्री दामोदर पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शैक्षिक क्षेत्रमा नै आफ्नो लामो समय व्यतीत गर्नुभएका आदर्श मावि देउपुरका पूर्व प्राचार्य श्री शशिधर गेवालीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी आदर्श मावि देउपुर लमहीका व्यवस्थापन समितिका अध्यक्ष श्री रेशमबहादुर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म पाल्नुभएका हाम्रा अग्रज गुरु, हामीलाई अङ्ग्रेजी साहित्यको क्षेत्रसँग परिचित तुल्याउने व्यक्तित्व आदरणीय गुरु श्री अरुण कुमार अर्यालज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। उहाँ महेन्द्र बहु क्याम्पस घोराही दाङको उपप्राध्यापक एवं ध्यान शिक्षक पनि हुनुहुन्छ। यसैगरी लमही नगरपालिकाका स्रोत व्यक्ति श्री उपेन्द्र चालिसीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लमही नगरपालिका शिक्षा एकाइमा कार्यरत वासुदेव खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नागरिक समाज देउखुरीका संयोजक श्री निमबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सामाजिक व्यक्तित्व श्री पुरुषोत्तम पौडेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सामाजिक व्यक्तित्वहरू लोकराज पोखरेललाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी लमही नगरपालिका कौडिया निवासी श्री लोकराज अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी लमही नगरपालिका कौडिया निवासी श्री तुलसी अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी ज्योतिष्मती प्रज्ञा सम्मान 2075बाट सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्व श्री अमर गिरीको प्रतिनिधित्व गर्दै उहाँको पुत्री बिन्दु गिरी कुँवर यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी उद्यमशील सहकारी संस्था लमहीका व्यवस्थापक श्री विश्व अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी लमही जेसिसका पूर्व अध्यक्ष श्री बसन्त भण्डारीलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार श्री राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लमही क्षेत्रका अर्का पत्रकार गोरखापत्र दैनिकका संवाददाता श्री दिवाकर पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा पत्रकार दशरथ घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी देउखुरी एफएमबाट पाल्नुभएका प्रतिनिधिलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाइवे एफएमबाट हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका प्रतिनिधिज्यूलाई यहाँ आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नयाँ युग एफएम का प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तुलसीपुर अनलाइनका प्रबन्ध निर्देशक एवं पत्रकार मनु शर्मा यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैगरी हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म पाल्नुभएका स्वर्गद्वारी आश्रमबाट यहाँसम्म आउनुभएका बटुकज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम चलिरहने नै छ। हाम्रो अतिथिहरू अझै पनि आउने क्रममा नै हुनुहुन्छ, त्यसलाई हामी निरन्तरता नै दिनेछौँ। अब यस पछाडि अनुरोध गर्दछु। धन्यवाद। र हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म पाल्नुभएका श्री पुनाराम अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस ज्योतिष्मती विद्यापीठ लमहीसँग आबद्ध सम्पूर्ण संस्थापक सदस्यज्यूहरू सुधीर कुमार अधिकारी जो यस विद्यापीठको योजना विभाग निर्देशक हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको सांस्कृतिक कार्यक्रमसँग सम्बन्धित सङ्गीत, संस्कृति तथा खेलकुद विभाग प्रमुख श्री तिलक गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस ज्योतिष्मती विद्यापीठ लमहीको वित्तीय विभाग प्रमुख श्री चिरञ्जीवी रेग्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिरिक्त क्रियाकलाप प्रमुख श्री भेषराज पोखरेलज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। महेश सुवेदी, राधा रेग्मी, ईश्वरी पौडेल, मेनराज अधिकारी, माधव पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी चेतनामा आधारित शिक्षा अर्थात् कन्सियसनेस बेस्ड एजुकेसनका नेसनल डाइरेक्टर श्री मेनराज अधिकारी हामी कहाँ पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुर्मत कुमार पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस ज्योतिष्मती विद्यापीठसँग सम्बन्धित संस्थापक सदस्य। त्यसै गरी निर्मला कार्की, दीक्षा शर्मा, मदन गेवाली, श्याम चौधरी र बाबुराम पोखरेल संस्थापक सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र हाम्रो आमन्त्रणलाई पाल्दै यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस ज्योतिष्मती विद्यापीठ लमही दाङमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई आफ्नो जिम्मेवारीहरू पुरा गर्दै आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शान्तपूर्वक यथास्थानमा रहेर नै आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्बन्धित शिक्षिकालाई गीत बजाइदिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
प्रसन्न गेवाली।
सरस्वती मया दीक्षा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्तं विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थी हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं बागेश्वरी तथा षष्ठं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं तु वर्णतारिणी एकादशं चन्द्रघण्टा द्वादशै तु भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्येव पठेन्नरा जिह्वाग्रे सप्तवस्ते ब्रह्मारूपा सरस्वती ब्रह्मारूपा सरस्वती। Thank you.
यसैबीच रेडियो देवखुरी एफएमका प्रबन्धक श्री शिवराज खनालज्यू यहाँ आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म पाल्नुभएका विभिन्न प्रोग्रामहरूलाई खाती राख्दै हाम्रो प्रोग्राममा सरिक हुन यहाँसम्म आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनको लागि म यस ज्योतिष्मती विद्यापीठ लमहीका सञ्चालक समितिका पूर्व अध्यक्ष श्री तिलक गिरीज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक विनोद सर। यस ज्योतिष्मती विद्यापीठ लमही दाङको 13औं वार्षिकोत्सव समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालय दाङका उपकुलपतिज्यू, विशिष्ट अतिथि लमही नगरपालिका प्रमुख फुलबहादुर केसीज्यू, सम्मानित व्यक्तित्वहरू, आदरणीय प्याप्सङ दाङका अध्यक्षज्यू, यस सम्मानित विद्यालयका प्रिन्सिपलज्यू, आदरणीय गुरु अरुण अर्यालज्यू, विभिन्न विद्यालयका प्राचार्यज्यू, विभिन्न कार्यालयबाट प्रतिनिधित्व गर्दै आउनुभएका कार्यालय प्रमुख वा प्रतिनिधिज्यू, त्यसैगरी देउखुरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू, लमही नगर शिक्षा कार्यालय दाङका प्रतिनिधिज्यू, समाजका सम्मानीय व्यक्तित्वहरू, आदरणीय पत्रकार बन्धुहरू, विभिन्न आदरणीय सञ्चारकर्मीज्यूहरू, आदरणीय गुरु दामोदर पाण्डेज्यू, त्यसै गरी आदरणीय गुरु शशिधर गेवालीज्यू, विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू, हाम्रो निमन्त्रणालाई र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी 13औं वार्षिकोत्सवको सङ्घारमा छौँ र हाम्रो यस विद्यालयको निमन्त्रणलाई स्वीकार गरी पनि यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, आमन्त्रित व्यक्तित्वहरू हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी 13औं वार्षिक उत्सवको यस कार्यक्रम मनाइरहँदा यहाँहरूले हामीलाई प्रदान गर्नुभएको समय, सद्भाव, सहकार्यका लागि हामी अनुग्रहित छौँ र हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी यहाँहरूको सद्भाव र सौहार्दता हामीलाई मिलिराखोस् भन्ने हामी शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। फेरि पनि आमन्त्रित सम्पूर्ण आदरणीय अतिथिगणहरू, त्यसै गरी सम्मानित व्यक्तित्वहरू, आदरणीय अभिभावकज्यूहरू।
स्वागत नृत्यमा सम्बन्धित विद्यार्थी भाइ बहिनीहरू सञ्जय केसी, मनिष केसी, एलिसा पन्थी, रोजिता थापा, अपेक्षा रोका मगर, इन्सा पोखरेल, बबिन अधिकारी, सबिन केसी, करिश्मा पुन, मनिषा चौधरी, रितिका खनाल र पवन बन्जारे। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा।
गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Broiler कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. हाम्रा विशेषताहरू: जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. Delight colour world and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
13औं वार्षिकोत्सव तथा अभिभावक दिवस 2075 लाई औपचारिक रूपमा समुद्घाटन गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालय बेलजुन्टी दाङका उपकुलपति प्रोफेसर डाक्टर कुल प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उद्घाटन कार्यक्रममा साथ दिइदिनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका प्रमुख श्री कुलबहादुर केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनको लागि आजको यस कार्यक्रमका सभापति र यसै विद्यापीठका प्राचार्य श्री नारायण भूषालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हामी आजको यस उद्घाटन कार्यक्रमलाई अलिक फरक ढङ्गले गर्न गइरहेका छौँ। एकदमै नौलो त होइन, तर यसरी कार्यक्रमहरूमा उक्त कार्य कमै मात्रै गरिने गरेको पाइन्छ। हामी जसरी विभिन्न साहित्यका कार्यहरू गर्दाखेरि हवन गर्ने गर्छौँ, धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका लामो समयदेखि अग्रसर रहनुभएका श्री मेनराज अधिकारीज्यू एवं आदरणीय गुरु अरुण अर्यालज्यूलाई पनि आएर हवन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी धेरैले यसलाई एउटा पोल्युसन गर्ने माध्यमको रूपमा ठानेका छौँ, तर त्यो गर्छ उसलाई व्यक्तिगत रूपमा पनि यसले फाइदा तुल्याएको हुन्छ भनेदेखि हाम्रो वातावरणमा यसले धेरै सकारात्मक प्रभाव पारेको हुन्छ। यदि हामीले यसरी होम अथवा हवनको महत्त्वको बारेमा जान्न खोज्छौँ भनेदेखि अहिले गुगलमा पनि गएर हामीले सर्च गर्न सक्छौँ। त्यहाँ यससँग सम्बन्धित यसका फाइदाका विभिन्न कुराहरू हामीले भेटाउन सक्छौँ। यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका महालक्ष्मी विकास बैंक लमहीका प्रबन्धक श्री दिपेश अधिकारीज्यू यहाँ आइपुग्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भर्खरै मात्रै यहाँ एकजना अभिभावकको मन्तव्यको लागि म सबिना केसी र प्रशंसा गेवालीलाई तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैबीच हाम्रो नृत्यलाई केही समय लाग्ने भएको हुनाले यदि भाइ बहिनीहरू प्रशंसा गेवाली र सबिना केसी तयारी अवस्थामा रहेका छन् भनेदेखि यहाँ आएर आफ्नो मन्तव्य राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रशंसा गेवाली र सबिना केसी। विद्यालयको बारेमा, विद्याको बारेमा बताउँदैछिन् भनेदेखि बहिनी सबिना केसीले विद्यार्थी जीवनको बारेमा संस्कृतमा आफ्नो मन्तव्य राख्न गइरहेका छन्। कक्षाका भाइ बहिनीहरू रहेका छन् जसले बाल सुलभ, बाल मनोवृत्ति अनि बाल आकाङ्क्षामा आधारित गीतमा आफ्नो नृत्य प्रस्तुत गरेर गएका छन्। अब यस पछाडि विद्यालयको बारेमा शैक्षिक प्रतिवेदन पेश गरिदिनको लागि म यस ज्योतिष्मती विद्यापीठ लमहीका प्राचार्य श्री नारायण भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ज्योतिष्मती विद्यापीठ लमहीको 13औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2075का सभापति एवं विद्यालय सञ्चालक समितिका अध्यक्षज्यू, आजको मुख्य आकर्षक नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाज्यू, विशिष्ट अतिथि लमही नगरपालिकाका नगर प्रमुख श्री कुलबहादुर केसीज्यू एवं अर्का विशिष्ट अतिथि प्याप्सन दाङका अध्यक्ष रेशम बुढाज्यू जो आउँदै हुनुहुन्छ। समाजका विभिन्न क्षेत्रमा अतुलनीय योगदान गरे बापत ज्योतिष्मती विद्यापीठले समय समयमा सम्मान गरेका सम्मानित आदरणीय व्यक्तित्वज्यूहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइपुग्नुभएका समाजसेवी, शिक्षाप्रेमी, गण्यमान्य बुद्धिजीवी महानुभावहरू, संस्थागत एवं सामुदायिक छिमेकी विद्यालयका प्राचार्य एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आदरणीय पत्रकारज्यूहरू, सहकर्मी संस्थापक साथीहरू, सहकर्मी शिक्षक शिक्षिका साथीहरू, आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू एवं यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट एवं ज्योतिष्मती विद्यापीठ लमहीको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। विक्रम सम्वत 2063 सालमा विधिवत रूपमा दर्ता गरी 2065 सालबाट आफ्नो शैक्षिक यात्रा सुरुवात गरेको यस ज्योतिष्मती विद्यापीठ लमहीले 12औं वर्ष पुरा गरी 13औं वर्षमा प्रवेश गर्न लागेको शुभ अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र करिब यो 12 वर्षको अवधिमा हामीलाई सहयोग, सद्भाव र शुभेच्छा प्रकट गर्नुहुने र यहाँसम्म हाम्रो यात्रालाई सहज गराइदिनु हुने सम्पूर्ण महानुभावज्यूहरूप्रति आभार प्रकट गर्दै विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि प्रिन्सिपलको प्रतिवेदन अडियो भिजुअल सिस्टममा तयार गरेका छौँ। अडियो भिजुअल सिस्टमबाटै हामीले प्रिन्सिपलको प्रतिवेदन हेर्नेछौँ र त्यसको अन्तिममा म फेरि यहाँ उपस्थित हुनेछु भन्दै हाम्रो प्राविधिक साथीलाई व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्थापनादेखि नै जे कुराहरू बोल्दै आइरहेका छौँ, ती सभा समारोहहरूमा बोल्दै आइरहेका छौँ र ती कुराहरू हामीले गर्दै पनि आइरहेका छौँ। गत वर्ष मैले यहीँ मञ्चबाट बोलेका कुराहरू यस वर्ष पुरा गरिसकेका छौँ र आगामी वर्षमा हामीले कक्षा 11 अहिले 10 कक्षासम्म मात्रै सञ्चालित छ। कक्षा 11 सञ्चालन गर्नको लागि नगरपालिकामा फाइल पेश गरिसकेका छौँ। आगामी वर्षमै 500 जना बसेर ध्यान गर्न सक्ने, योगा गर्न सक्ने मेडिटेसन हल निर्माण गर्ने लक्ष्य लिएका छौँ। त्यस्तै विद्यार्थीहरूको नियमित मासिक स्वास्थ्य जाँच विद्यालयमै गराउने व्यवस्था मिलाउने योजना गरेका छौँ र अहिले लमैमा स्थापना भएको सिड फाउन्डेसनको सहकार्यमा हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूका अभिभावकलाई समेत, शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई समेत विशेष सहुलियतमा उपचारको व्यवस्था मिलाउने तयारी गरिरहेका छौँ। यी कुराहरू हामीले यो चालु वर्षमा गर्ने योजना भनौँ, अर्को आगामी वर्ष भनौँ त्यसलाई गर्ने योजना गरेका छौँ। र उपस्थित महानुभावहरू, जति हामीले यो 12 वर्ष तह स्थानीय स्तरका बुद्धिजीवी शिक्षाकर्मी व्यक्तित्वहरूको सल्लाह सुझावबाट नै हामीले हाम्रो संस्थालाई यहाँसम्म ल्याएर पुर्याउन सकेका हौँ। र हाम्रा सक्रिय शिक्षक साथीहरू, हाम्रा संस्थापक साथीहरू, आदरणीय अभिभावकज्यूहरू र हाम्रा शिक्षाकर्मी बुद्धिजीवी साथीहरूलाई यो सम्पूर्ण श्रेय म दिन चाहन्छु। सँगसँगै जे जति कमजोरीहरू भएका छन् ती सम्पूर्ण कमजोरीहरूका जिम्मेवारी, सम्पूर्ण कमजोरीहरूको जिम्मेवारी म स्वयंले लिन चाहन्छु। हाम्रो यो नवीनताको साथ अगाडि बढ्ने प्रक्रिया निरन्तर रहनेछ। हामीले निरन्तर प्रयास गर्नेछौँ र यो प्रयासमा आदरणीय अभिभावकज्यूहरूको पनि निरन्तर सल्लाह र सुझाव रहनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र अन्तमा विगतका वर्षहरूमा जस्तै आजको हाम्रो कार्यक्रम विशेष गरेर विद्यार्थी केन्द्रित कार्यक्रम हुनेछ। हामीहरूले विद्यार्थीका क्रियाकलापहरू हेर्नेछौँ, मन्तव्यको कार्यक्रमलाई अलिक छोटो गराउनेछौँ र यस कार्यक्रममा अन्तिमसम्म बसेर सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले साथ दिनुहुनेछ र आगामी दिनहरूमा हामीलाई सल्लाह सुझाव मार्फत मार्गदर्शन गर्नुहुनेछ भन्दै बिदा चाहन्छु। धन्यवाद।
सामाजिक उत्तरदायित्वप्रति जमर्को गर्दै गरेको यस ज्योतिष्मती विद्यापीठका भावी योजना र हालसम्म यसले गर्दै गरेका कार्यहरूको बारेमा एउटा संक्षिप्त जानकारी सहितको एउटा अडियो भिजुअल प्रस्तुति यहाँहरूले हेरिसक्नु भएको छ शैक्षिक प्रतिवेदन मार्फत। अब यस पछाडि हाम्रो अनिच्छाको बावजुद पनि आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि आफ्नो काम विशेषको कारणले गर्दाखेरि हामीबाट बिदा भएर जान थाल्नुभएको छ। त्यसकारण आजको यस कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका प्रमुख श्री कुलबहादुर केसीज्यूलाई म आफ्नो मन्तव्यको लागि यहाँ स्टेजमा आमन्त्रण गर्दछु।
विद्यालयका सबै शिक्षक स्टाफ साथीहरू र सबै भाइ बहिनीहरूप्रति म लमही नगरपालिका र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो ज्योतिष्मती विद्यापीठको यो वार्षिक उत्सव असाध्यै भव्य ढङ्गले सम्पन्न होस्। यसले बनाएका योजनाहरू अक्षरशः लागू हुन्। यसले उत्पादन गर्न खोजेको जनशक्ति सोचे जसरी यसले उपलब्धि प्राप्त गरोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो विद्यालय स्थापना भएको 13 वर्ष भयो र यसले शैक्षिक गतिविधि सञ्चालन गर्न थालेको 10 वर्ष भएको छ। 10 वर्षको अन्तरालमा यो लमही क्षेत्रमा मात्रै होइन, दाङ जिल्लाको शैक्षिक आन्दोलनमा यो विद्यालयले पुर्याएको योगदान अतुलनीय छ। यसले आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गर्दा वैदिक परम्परालाई पनि यथावत बचाउँदै शिक्षा, सुसंस्कृत र सभ्यतालाई पनि आत्मसात गर्दै जुन जनशक्ति उत्पादन गर्न खोजिरहेको छ, यसले निश्चित रूपमा यो समाजलाई एउटा पोजिटिभ वेमा लैजाने, यो समाज रूपान्तरणका निम्ति असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। मैले सधैँ भन्ने गरेको छु, पढाइ भनेको किताबलाई अक्षरशः घोकाउने र रिजल्ट राम्रो ल्याउने मात्रै पढाइ होइन। त्यसले उत्पादन गरेको जनशक्ति यो समाज निर्माण गर्नका निम्ति कतिका काबिल छन्। यहाँबाट उत्पादित जनशक्तिहरू यो प्रतिस्पर्धाको युगमा कति प्रतिस्पर्धी हुन सक्छन्, यहाँबाट उत्पादित जनशक्तिहरू समाजप्रति कतिको उत्तरदायी छन्, त्यो सबै कुराको मूल्याङ्कन गर्नुपर्छ। मैले योभन्दा पहिले पनि कुरा उठाएको थिएँ, एउटा सुदूरपश्चिमको विद्यालयको उदाहरण दिने गर्थेँ। सुदूरपश्चिमको विद्यालयको कुरा म फेरि उठाउन चाहन्छु आज। कैलालीको जोनापुर भन्ने ठाउँमा गाउँको दूरदराज जहाँ चौधरी बस्ती मात्रै छ, त्यहाँ दुई तीनवटा दरबन्दी छन्, राहत दरबन्दी छन्। तर पनि त्यो स्कुललाई अध्ययन गर्ने हो भने साँच्चै भन्नुहुन्छ भने समाजले अनुसरण गर्न लायक स्कुलको रूपमा त्यो स्कुल स्थापित छ। त्यहाँबाट उत्पादित जनशक्तिहरू, भाइ बहिनीहरू यति सभ्य छन्, यति सुसंस्कृत छन्, त्यो देख्दा मलाई लागेको थियो लमही नगरपालिकाभरिका सबै विद्यालयलाई हामी त्यस्तै बनाउँछौँ भन्ने मलाई लागेको थियो। आज ज्योतिष्मती विद्यापीठ जसले यो समाजलाई एउटा उदाहरणीय पात्रको रूपमा यो विद्यालयले आफ्नो भूमिका निर्वाह गरेको छ, मलाई गर्व लागेको छ। अहिले पछिल्लो चरणमा लमही नगरपालिकाभित्रका सबै विद्यालयहरू पनि त्यही ढङ्गले अगाडि बढिरहनु भएको छ। म सबैमा अनुरोध गर्न चाहन्छु, यो समाज रूपान्तरणको, यो समाज परिवर्तनको, यो मुलुकलाई समृद्ध गराउने, यो मुलुकलाई सुखी बनाउने सबै कुराको मूल तत्त्व भनेको शिक्षा हो। जति बेलासम्म हामीले शिक्षित बनाउन सक्दैनौँ, शिक्षाको अवसर प्रदान गर्न सक्दैनौँ, त्यति बेलासम्म हामीले जतिसुकै ठुल्ठुला कुरा गरे पनि यो समाजलाई रूपान्तरण गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यो शिक्षा कुन दिशातिर लैजाने, शिक्षालाई कस्तो बनाउने, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले ज्योतिष्मती विद्यापीठले जुन मोडेलबाट आफूलाई यो समाजमा स्थापित गर्न खोजेको छ, यो समाजलाई शिक्षा दिन खोजेको छ, यसले निश्चित रूपमा यो समाजलाई राम्रो दिशातिर लैजान्छ भन्ने हामीलाई लागेको छ, मलाई लागेको छ। त्यसकारणले म यो ज्योतिष्मती विद्यापीठको पूर्ण उसले चालेका कामको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज वार्षिक उत्सव समारोह, अभिभावक दिवस समारोह भएको कारणले यहाँ उपस्थित सबै अभिभावकज्यूहरूलाई म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू ज्योतिष्मती विद्यापीठ जस्तो सुनौलो भविष्य स्थापना गर्न थाल्नु भएको छ, सुनौलो भविष्य निर्माण गर्न थाल्नु भएको छ, त्यसकारणले तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू जो यो स्कुलमा पढ्नुहुन्छ, तपाईँहरूले पनि राम्रो स्कुल प्राप्त गर्नुभएको छ, यसबाट तपाईँहरूको भविष्य सुनिश्चित हुनेछ भन्ने कुरा म तपाईँहरूका शुभकामना व्यक्त गर्न चाहँदै म यो कार्यक्रमबाट बाहिर जानुपर्ने भावनाले दिनभरि बसेर यो कार्यक्रम हेर्ने इच्छा हुँदाहुँदै पनि बस्न सकेन। यसका निम्ति क्षमा याचना गर्दै आफ्ना भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
यहाँहरूको साथ सहयोगले नै यस क्षेत्रको शैक्षिक, सामाजिक एवं सांस्कृतिक स्तर माथि उठ्न सक्नेछ र त्यसको लागि यहाँ अहोरात्र खटिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
हामीले एउटा नृत्य यहाँनिर प्रस्तुत गर्न गइरहेका छौँ र नृत्य गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ स्टेजमा म आमन्त्रण गर्दछु र सम्बन्धित गीत बजाइदिनको लागि पनि म सम्बन्धित शिक्षिकालाई हार्दिक अनुरोध गर्दछु। गीत।
यस नृत्यमा सक्रिय सहभागिता, सक्रिय भूमिका खेल्नुहुने नृत्य निर्देशक सृजना विकाजीलाई अनि त्यसै गरी यस ज्योतिष्मती विद्यापीठको सांस्कृतिक विभागका प्रमुख श्री तिलक गिरीज्यू अनि अन्य सहयोगी शिक्षक शिक्षिकाहरूलाई अभिभावकज्यूहरूप्रति ज्योतिष्मती विद्यापीठ एकदमै नतमस्तक रहेको छ र यसै क्रममा हामीले एउटा जमर्को गरेका छौँ। ज्योतिष्मती विद्यापीठ लमाईले एउटा जमर्को गरेको छ कि आफ्नो इच्छा आकाङ्क्षाहरूलाई पनि मेट्दै अथवा आफ्नो इच्छा आकाङ्क्षाहरूलाई महत्त्व नदिएर भए पनि आफ्नो सन्तानको सुन्दर भविष्यको कामना गर्नुहुने सम्पूर्ण अभिभावकहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। र यसै क्रममा ज्योतिष्मती विद्यापीठ लमाईले एउटा पुरस्कारको व्यवस्था गरेको छ, ज्योतिष्मती आमा सम्मान पुरस्कार। यो यसै वर्षदेखि हामीले सुरु गरेका छौँ र यो ती सम्पूर्ण आमाहरूप्रति समर्पित रहेको छ जसले आफ्नो सुन्दर भविष्यको लागि आफ्नो जीवनलाई पनि तिलाञ्जली दिनुभएको छ। र यसको लागि यो अब हामी यही पुरस्कार प्रदान गर्न गइरहेका छौँ। को स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने लमाई 3 बनगाउँ निवासी श्री पुरुषोत्तम पौडेलज्यूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष श्री बसन्तराज अधिकारीज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दछु र ज्योतिष्मती विद्यापीठ लमाईका प्रिन्सिपल श्री बसन्तराज अधिकारीज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दछु। वैशाख महिनामा जेठ महिनामा निधन भएको थियो र उहाँले आफ्नो आमाको स्मृतिमा एउटा पुरस्कारको स्थापना गर्नुभएको छ, ज्योतिष्मती आमा सम्मान पुरस्कार 2075। र यसबाट हामी हाम्रो विद्यालयमा अध्ययनरत 3 जना विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गर्दैछौँ र उक्त पुरस्कार प्रदान गरिदिनको लागि म पुरुषोत्तम पौडेलज्यूलाई यहाँ आमन्त्रण गर्दछु भने यस विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ अभिसन अर्याललाई म यहाँ स्टेजमा आमन्त्रण गर्दछु र सँगसँगै अभिसन अर्यालको आमा तथा बुवालाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्दछु। आमा श्री अनिता अर्याल र बुवा श्री विमल अर्याल। विद्यार्थी बहिनी नितिशा चौधरीलाई आफ्नो आमा बुवाको साथमा यहाँ स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी यस विद्यालयको कक्षा 5 मा अध्ययनरत लमाई नगरपालिका वार्ड नम्बर 5 निवासी निशा गौतम र प्रमोद गौतमको छोरी अंशिका गौतमलाई पनि हामी यस वर्ष ज्योतिष्मती आमा सम्मान पुरस्कार 2075बाट विभूषित गर्दैछौँ र बहिनी अंशिका गौतमलाई पनि आफ्नो बुवा मम्मीको साथमा यहाँ स्टेजमा हामी आमन्त्रण गर्दछौँ। समितिका अध्यक्ष श्री बसन्तराज अधिकारी तथा ज्योतिष्मती विद्यापीठ लमाईको तर्फबाट संयुक्त रूपमा स्थापना गरिएको पुरस्कार रहेको छ। बहिनी अंशिका गौतम आफ्नो बुवा अथवा आमाको साथमा यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। अत्यन्तै सुशील अनुशासित विद्यार्थी रहेकी छन् र सन्तानलाई सुसंस्कृत गराउनको लागि अंशिका गौतमको मम्मी निशा गौतमजीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र यो सम्पूर्ण आमाहरूको लागि एउटा सम्मान रहेको छ। बहिनी नितिशा चौधरीको बाबा मम्मी यहाँ हुनुहुँदैन, त्यसकारण आउन सक्नु भएन। र पनि बहिनी नितिशा चौधरीले स्कुलमा देखाएको अनुशासनको उच्च कदर गर्दै यस ज्योतिष्मती आमा सम्मान पुरस्कारद्वारा हामी उनलाई सम्मान गर्दैछौँ। त्यसै गरी भाइ अभिषेक अर्यालले पनि यस विद्यालयमा देखाएको असल संस्कार र चरित्र एवं अनुशासनको उच्च कदर गर्दै हामी ज्योतिष्मती आमा सम्मान पुरस्कार 2075बाट विभूषित गर्दैछौँ र यस्तो सन्तान जन्माउनु भएकोमा अभिषेक अर्यालको बाबा मम्मीप्रति पनि हामी अत्यन्तै आभारी रहेका छौँ। हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। ज्योतिष्मती विद्यापीठ लमही र बसन्तराज अधिकारीद्वारा संयुक्त रूपमा स्थापित ज्योतिष्मती आमा सम्मान पुरस्कार 2075द्वारा पुरस्कृत गरिएको छ। भविष्यमा परिवार, समाज र राष्ट्रलाई असल मार्गदर्शन गर्न यहाँको अग्रणी भूमिका रहोस् भन्ने कामना गर्दछौँ। प्रिन्सिपल नारायण भूषाल, प्रमुख अतिथि प्राध्यापक डाक्टर कुल प्रसाद कोइराला, उपकुलपति नेपाल संस्कृत विश्वविद्यालय 13औं वार्षिकोत्सव तथा अभिभावक दिवस 2075 तथा अध्यक्ष बसन्तराज अधिकारी। त्यसै गरी अर्को प्रमाणपत्र रहेको छ बहिनी नितेशा चौधरीको, ज्योतिष्मती विद्यापीठ लमही, लमही 5 दाङ। यस विद्यालयको कक्षा 7 मा अध्ययनरत लमही नगरपालिका वार्ड नम्बर 5 निवासी देविका चौधरी र रामनिवास चौधरीको छोरी नितिशा चौधरीले विद्यालयको आचार संहिता अनुसार देखाएको असल संस्कार र चरित्रको उच्च मूल्याङ्कन गर्दै असल सन्तान एवं आमाहरूको सम्मानमा ज्योतिष्मती विद्यापीठ लमही र बसन्तराज अधिकारीद्वारा संयुक्त रूपमा स्थापित ज्योतिष्मती आमा सम्मान पुरस्कार 2075द्वारा पुरस्कृत गरिएको छ। भविष्यमा परिवार, समाज र राष्ट्रलाई असल मार्गदर्शन गर्न यहाँको अग्रणी भूमिका रहोस् भन्ने कामना गर्दछौँ। त्यसै गरी यो पुरस्कार प्राप्त गर्ने अर्का भाइ अभिषेक अर्याल रहेका छन्। यस विद्यालयको कक्षा 9 मा अध्ययनरत लमही नगरपालिका वार्ड नम्बर 5 निवासी अनिता अर्याल र विमल अर्यालको छोरा अभिषेक अर्यालले विद्यालयको आचार संहिता अनुसार देखाएको असल संस्कार र चरित्रको उच्च मूल्याङ्कन गर्दै असल सन्तान एवं आमाहरूको सम्मानमा ज्योतिष्मती विद्यापीठ लमही र बसन्तराज अधिकारीद्वारा संयुक्त रूपमा स्थापित ज्योतिष्मती आमा सम्मान पुरस्कार 2075द्वारा पुरस्कृत गरिएको छ। भविष्यमा परिवार, समाज र राष्ट्रलाई असल मार्गदर्शन गर्न यहाँको अग्रणी भूमिका रहोस् भन्ने कामना गर्दछौँ। प्रिन्सिपल नारायण भूषाल, प्रमुख अतिथि प्राध्यापक डाक्टर कुल प्रसाद कोइराला, उपकुलपति नेपाल संस्कृत विश्वविद्यालय, अध्यक्ष बसन्तराज अधिकारी, 13औं वार्षिकोत्सव तथा अभिभावक दिवस 2075। धेरै धेरै धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरू एवं उहाँका गार्जेनहरूलाई पनि, अभिभावकजीहरूलाई पनि। नृत्यलाई अगाडि राख्न चाहन्छौँ।
रमाइला नृत्यहरू प्रस्तुत गर्दै जानेछौँ। र यसै बिचमा विगतका वर्षहरूदेखि नै यस ज्योतिष्मती विद्यापीठ लमाईले सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्दै आइरहेको छ। र यस वर्ष पनि हामी ज्योतिष्मती सामाजिक सम्मान र ज्योतिष्मती र हामी यस वर्ष सामाजिक सेवा सम्मान 2075बाट दाङ जिल्ला तुलसीपुर नगरपालिका 18 बिजौरी निवासी 2022 साल 10 महिना 27 गते जन्मनुभएका महेन्द्र बहुमुखी क्याम्पस दाङका उपप्राध्यापक श्री अरुण कुमार अर्यालज्यूलाई ज्योतिष्मती सामाजिक सेवा सम्मान 2075 प्रदान गर्न गइरहेका छौँ। र ज्योतिष्मती सामाजिक सेवा सम्मान 2075 प्रदान गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री कुलप्रसाद कोइरालाज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका सभापति श्री बसन्तराज अधिकारीज्यूलाई पनि यहाँ स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी ज्योतिष्मती विद्यापीठ लमाईका प्राचार्य श्री नारायण भूषालज्यूलाई पनि यहाँ आमन्त्रण गर्दछु। र यस ज्योतिष्मती सामाजिक सेवा सम्मान 2075 द्वारा अभिनन्दन हुन गइरहनुभएका आदरणीय गुरु श्री अरुण कुमार अर्यालज्यूलाई पनि म यहाँ मञ्चमा आमन्त्रण गर्दछु।